हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा तामा आलुको तरकारीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई तामा आलुको तरकारीको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तामा आलुको तरकारी बनाउनुको लागि मैले यहाँ मसिनो गरेर काटेको छु तामालाई र तामालाई मजाले धोएर सफा पारेर लिनुपर्छ र प्रेसर कुकरमा उसिन्नुको लागि मैले यहाँ प्रेसर कुकरमा सबै तामालाई हालिदिएको छु र आलुलाई पनि हालिदिनुपर्छ। तामा र आलुलाई प्रेसर कुकरमा हालिसकेपछि ठुलो चम्चाको एक चम्चा नुन हालिदिनुपर्छ र पानी हालेर कुकरको ढक्कन लगाइदिनुपर्छ र 3-4 सिटी मजाले लागेपछि ग्यास अफ गरिदिनुपर्छ र प्रेसर कुकर सेलाइसकेपछि निकालेर हेर्नुपर्छ र तामा पनि एकदमै मजाले पाकिसकेको छ र तामालाई निकालिदिनुपर्छ। तामालाई निकालेर एउटा बोलमा हालिदिनुपर्छ। सबै तामालाई मजाले बोलमा हालिसकेपछि 3-4 पानी मजाले धुनुपर्छ र 3-4 पानी मजाले धोइसकेपछि यत्तिको भएपछि हाम्रो तामा तरकारी बनाउनुको लागि रेडी भयो। र तरकारी बनाउनुको लागि मैले यहाँ ग्यासमा कराई बसालेँ र कराई मजाले तातेपछि तोरीको तेल हालिदिनुपर्छ र तेल मजाले तातिसकेपछि पाँचफोरन हालिदिनुपर्छ। पाँचफोरन रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र हरियो खोर्सानीलाई पनि हालेर प्याजलाई मजाले चलाउनुपर्छ। प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ र प्याज यतिको फ्राई भइसकेपछि काटेर राखेको टमाटरलाई पनि हालिदिनुपर्छ र टमाटरलाई पनि मजाले मिक्स गर्नुपर्छ। अलिकति नुन हालिदिनुपर्छ र नुन चाहिँ टमाटर गलाउनुको लागि हाल्नुपर्छ र नुन हालेर टमाटर छिटै पाक्छ र यतिको पाकिसकेपछि हाम्रो टमाटर पनि रेडी भयो र पिसेर राखेको अदुवा लसुनको पेस्ट ठुलो चम्चाको एक चम्चा र आदि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। अलिकति पानी हालेर मसालालाई मजाले मिक्स गर्नुपर्छ र यतिको भइसकेपछि बेसार, रातो खोर्सानीको धुलो, धनियाँको धुलो, जिराको धुलो, धुलो मसला हालिसकेपछि मजाले मसलालाई मिक्स गर्नुपर्छ। मसलाबाट तेल छोडिन थालिसक्यो र हाम्रो मसला पनि रेडी भयो र पानी हालेर मसलालाई मजाले मिक्स गर्नुपर्छ र यतिको मिक्स भइसकेपछि हाम्रो मसला रेडी भइसकेको छ र उसिनेर राखेको आलु र तामालाई पनि हालिदिनुपर्छ र मसलामा मजाले मिक्स गर्नुपर्छ। आलु र तामालाई मसलामा मजाले भुट्नुपर्छ। यसरी भुटेपछि आलु तामाको स्वाद एकदमै मिठो हुन्छ र हजुरहरू चाह्यो भने यतिको पनि निकालेर खान सक्नुहुन्छ। र म चाहिँ यहाँ हल्का ग्रेभी हाल्छु। सानो कपको एक कप पानी हालेर आलु तामालाई मजाले मिक्स गर्नुपर्छ। आलु तामालाई मजाले मिक्स गरिसकेपछि छोपेर 5 मिनटको लागि मिडियम फ्लेममा पकाउनुपर्छ। तामाको तरकारीमा चाहिँ मैले यहाँ नुन हालेको छुइनँ, किनकि तामा उसिन्दै मैले यहाँ नुन हालेको थिएँ, त्यही भएर मैले यहाँ नुन हालेको छुइनँ। हजुरहरू चाह्यो भने चाखेर नुन हाल्नुहोला। तामा आलुको ग्रेभी पनि मजाले पाकिसकेको छ र यत्तिको भएको छ। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी बनेको छ तामा आलुको तरकारी। हजुरहरूलाई तामा आलुको तरकारीको रेसिपी मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनुहोला।